जिल्लाले एउटा कोसे ढुङ्गा साबित गरेको छ। विगतमा झापा जिल्लाको जामुनबारी सामुदायिक वन, जसले प्राकृतिक संरक्षण कोषबाट एउटा पुरस्कार प्राप्त गरेको थियो, त्यस पछाडि त्यही जामुनबारी सामुदायिक वन उपभोक्ता समूहले गणेशमान सिंह स्मृति पुरस्कार तेस्रो प्राप्त गरेको थियो। आज यही सन्दर्भमा झापा जिल्लाले फेरि पनि यही जलथलभित्र रहेको वन दियालो सामुदायिक वनले आज प्रधानमन्त्रीको हातबाट तपाईँको गणेशमान सिंह तेस्रो पुरस्कार प्राप्त गर्दैछ। दियालो सामुदायिक वनका निम्ति सम्पूर्णले तालीबाट स्वागत गरौँ, म यो भन्न चाहन्छु। आज नेपालको इतिहासमा, झापा जिल्लाको इतिहासमा सबैभन्दा ठुलो रकम खर्चिएर हल्दीबारी गाउँपालिकाले यो भेलागुडी सामुदायिक वनमा करिब करिब 8 करोड लगानी गरेर यो पर्यटनका काम गरेको छ। म खुसी व्यक्त गर्न चाहन्छु, तर 8 करोडको लगानी गरेर यो एउटा सवाल बनाउँदै गर्दा यो सवालमा कुर्सी शून्य छ। म गाउँपालिका र वार्ड अध्यक्षज्यूलाई भन्न चाहन्छु, आजको मितिले एक महिनाभित्रमा यो हलभित्र कुर्सी उपलब्ध हुनुपर्छ। म पालिका अध्यक्षज्यूलाई यो भन्न चाहन्छु। आज तमाम उपभोक्तालाई हामीले प्रचारका निम्ति भेलागुडी ल्याएका छौँ, तर आज उपभोक्ताहरू गर्मीमा बसिरहनु भएको छ, फ्यान छैन, एक महिनाभित्र फ्यान जोडिदिनुहुन्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। सँगसँगै आज मात्रै भनेको होइन, मैले योभन्दा अगाडि गएको यो आम भेलामा मैले भनेको थिएँ, यो ठेकेदार कहाँ हुनुहुन्छ, यो काम कसलाई जिम्मा लगाउनु भएको छ, यदि तपाईँहरू सक्नुहुन्न भने सामुदायिक वन महासङ्घलाई जिम्मा दिनुहोस्, हामी त्यो ठेकेदारलाई कानमा समातेर ल्याएर यो काम गराउन तयार छौँ। यो उद्घोष गर्न चाहन्छौँ। हामीले आज।